हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी मोडल सेट 1 कै प्रश्न नम्बर 10 बाट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने यहाँनिर अनुरोध गर्दै आजको यो प्रश्न नम्बर 10 तिर चाहिँ लागौँ है। प्रश्न नम्बर 10 मा हेर्नुहोस्, चित्रमा लम्बाइ 7 सेन्टिमिटर चौडाइ 5 सेन्टिमिटर भएको एउटा आयत PQRS मा विकर्ण QS खिचिएको छ। हेर्नुहोस् त, यो लम्बाइ चौडाइ एउटा विकर्ण चाहिँ खिचिएको छ भनेर चित्रमा दिएको छ। एमा भनेको छ दिएको नाप अनुसार कम्पासको प्रयोग गरी आयत PQRS को रचना गर्नुहोस्। 3 नम्बरको एबिलिटी लेभलको प्रश्न हो है। अब हामीले आयतको रचना गर्नुपर्ने छ। लम्बाइ कति 7, चौडाइ 5 सेन्टिमिटर भएको है। अब हेर्नुहोस् त, मैले यसको समाधानमा यतापट्टि आयतको रचना भनेर लेखेको छु एमा है। स्टेप 1 खेसाचित्र तयार पार्ने हो। खासमा खेसाचित्र यहाँ अलरेडी तयार गरिदिएको छ हैन, त्यसैले मैले यहाँबाट सुरुवात गरेँ। SR बराबर 7 सेन्टिमिटरको आधार रेखा खिच्ने। अब यहाँनिर हामीले एउटा आधार रेखा चाहिँ खिच्नु पर्यो है। SR बराबर 7 सेन्टिमिटर भएको है खिच्ने है। अब त्यसलाई खिचौँ। हेर्नुहोस्, SR बराबर कति सेन्टिमिटर रे? 7 सेन्टिमिटर है। ल यो 7 सेन्टिमिटर हेर्नु होला, यहाँनिर 7 सेन्टिमिटर है। 7 भनेपछि यहाँ 0 देखि 7, 7 सेन्टिमिटर, ठिक छ, 7 सेन्टिमिटर। यसको नाम चाहिँ के राख्ने, यहाँ एस यहाँ आर है। कति सेन्टिमिटर? 7 सेन्टिमिटर। स्टेप फर्स्टकोमा त यो हुने भयो है, बुझ्नुभयो होला। त्यसपछि स्टेप टूमा के छ हेर्नुहोस्, स्टेप टूमा के छ हेर्नुहोस् है। स्टेप टूमा हेरौँ, एबी भन्ने छ यहाँ हेर्नुहोस् है, एबी होइन, ए र बीबाट होइन, एस र आरबाट, एस र आरबाट हेर्नुहोस् है। यो एस र आर, एस र आरबाट क्रमशः 90 डिग्रीको कोण है। कति डिग्रीको कोण? 90 डिग्रीको कोण है। कति डिग्रीको कोण? 90 डिग्रीको कोण कम्पासको सहायताले खिच्ने, एसबाट पनि आरबाट पनि है। ल एसबाट खिच्छौँ त है। यसरी सबभन्दा पहिला हामीले के गर्नुपर्छ, हामीले यहाँनिर यसरी हेर्नु होला है, देखिँदैछ होला यसो। ओहो, यहाँनिर चाहिँ अलिकति मिस्टेक पऱ्यो, हेर्नु होला है। ल एसबाट है, एसबाट 90 डिग्रीको कोण खिच्नका लागि त यहाँबाट हामीले यसरी है चाप काट्नुपर्छ, थाहा होला तिमीहरूलाई, यसरी है। फेरि यहाँ यो काटिएको बिन्दुबाट माथितिर यसरी काट्ने, यो 60 डिग्री भयो। फेरि यहाँबाट यतापट्टि काट्ने 60 120 भयो। फेरि यहाँबाट माथितिर होइन, फेरि यताबाट यतातर्फ काट्ने। हेर्नुहोस् त, यो ठ्याक्क काटियो बिन्दु है, काटियो हो। त्यो काटिएको नै के हो त, हेर्नुहोस् त, काटिएको देखिराख्नु भयो होला, यही के हो त हाम्रो 90 डिग्री हो। यसलाई यसरी यो एस बिन्दु देख्नुभयो, यससित हामीले यसरी जोड्नुपर्छ है, यसरी, ठिक छ। यसरी जोडे है, यसरी जोडे है, यसरी जोड्नुपर्छ। यसरी जोडिसकेपछि हेर्नुहोस् त, त्यसपछि फेरि यहाँबाट पनि भनेको छ, आरबाट पनि 90 डिग्रीकै खिच्नु पऱ्यो यसरी, हेर्नुहोस्। फेरि यो बिन्दुबाट माथितिर काट्ने, हेर्नु होला यो देखिया, यहाँ काट्ने, फेरि यो काटिएको बिन्दुबाट यता, यो काटिएकोबाट माथितिर, र यो यहाँनिरबाट 60 डिग्रीबाट पनि माथितिर। यसरी गर्दाखेरि फेरि यो आरसित जोडिदिने है, आरसित हामीले के गर्नुपर्छ, जोडिदिनुपर्छ है, आरसित जोडिदिनु पनि पर्छ। यसरी यसरी लाइन तान्ने त हो, यसरी लाइन तान्ने है, बुझ्नुभयो होला। अब हेर्नुहोस् है, यो स्टेप भयो। दोस्रो स्टेप पनि हामीले यहाँनिर गऱ्यौँ है, 90 90 डिग्रीको कोण खिच्ने है। नाम पनि दियो, के छ यहाँनिर ई नाम दिए, यहाँनिर एफ नाम दिए है, ई र एफ नाम दिए। अब हेर्नुहोस्, एस र आरबाट 5 सेन्टिमिटरको अर्धव्यास लिएर है, एस र आरबाट अहिले 5 सेन्टिमिटरको अर्धव्यास लियौँला। एसई भन्नाले यो रेखालाई र आरएफ भन्नाले यो आर यो एफ, यो रेखालाई चाहिँ काट्ने र क्रमशः पी र क्यू नाम दिने भनेको छ है। अब हामीले सबभन्दा पहिला त हामीले अर्धव्यास लिनु पर्यो। अर्धव्यास कति सेन्टिमिटरको लिने रे? 5 सेन्टिमिटरको लिने है।
5 सेन्टिमिटरको अर्धव्यास लिने। अब 5 सेन्टिमिटरको अर्धव्यास कसरी लिने हेर्नुहोस् है। यहाँनिर 0, एउटामा 0मा बिन्दु लगाउनुहोस्, एउटा यी 5मा बिन्दु लगाउनुहोस्। लगाउनु भयो होइन? लगाइसकेपछि यो कम्पासमा अब सजिलो हुन्छ भर्नका लागि। एउटा 0मा कम्पास राख्ने, एउटा यो अर्को भर्खर हामीले यो अर्को पोइन्ट राखेका छौँ 5मा, यो यसरी कम्पासमा भर्ने। अब यो 5 सेन्टिमिटर चाहिँ हाम्रो कम्पासमा आइसकेको छ। अब यसबाट पनि माथि यो ई यसरी एसी रेखामा काट्ने, अब आरएफ रेखामा पनि यसरी 5 सेन्टिमिटरको काट्ने है। यो काम पनि हामीले यहाँनिर गरिसक्यौँ। अब हाम्रो काम के बच्यो अर्को स्टेपमा हेर्नुहोस् त, पी र क्यूलाई जोड्ने है। यो नाम पनि नाम दिएका थियौँ नि हामीले अगाडि, यसलाई पी नाम दिने र यसलाई क्यू नाम दिने है, क्यू नाम दिने, यही अनुसार नाम दिने त हो। पी क्यू, यहाँ पनि पी क्यू नाम दिए, बुझ्नुभयो। अब अर्को स्टेपमा के रे, पी र क्यूलाई जोडिदिने है, जोडिदिने। पी र क्यूलाई हामीले जोड्नु पनि पर्यो है। ल यो पी क्यूलाई जोडिदिउँ, पी र क्यूलाई जोडी पनि दिउँ है, ठिक छ। यसरी पी क्यूलाई जोडिदिने है, पी क्यूलाई जोडिदिने, यसरी पी क्यूलाई जोडे होइन। अब हेर्नुहोस् त, अब के को रचना भयो, आयत पिक्युआरएस को रचना भयो है। अब हाम्रो अर्को स्टेपमा हामी यसरी लेख्न सक्छौँ। हेर्नुहोस् त, स्टेप 6 आयत पिक्युआरएस, पिक्युआरएस को के भयो, रचना चाहिँ भयो भनेर यसरी भन्न सक्छौँ। यति गऱ्यो भने चाहिँ हामीलाई 2 नम्बर 3 नम्बर मिल्छ है, 3 नम्बरको एबिलिटी लेभलको प्रश्न, ठिक छ, बुझ्नुहुन्छ होला है। अब यसमै के थपिया छ बीमा हेर्नुहोस् त, बीमा के छ हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला। त्रिभुजहरू पिक्युएस, पिक्युएस भनेको यो वाला त्रिभुज र आरएसक्यू, यो भनेको आरएसक्यू, यो दुईटा त्रिभुज, एउटा माथि र एउटा तल, कुन तथ्यबाट अनुरूप छन्, तथ्य र कारणसहित पुष्टि गर्नुहोस् भनेको छ होइन। अब यहाँनिर लेखौँ है, मैले यहाँनिर लेखिदिएँ, हेर्नु होला है। बीको है, बीको समाधान गरिरहेछौँ हामीहरू। अब यो 7 सेन्टिमिटर भए वर्गमा विपरीत भुजाहरू समान हुन्छन्, यो पनि 7 सेन्टिमिटर। अब हेर्नुहोस् त, यो 5 सेन्टिमिटर भयो, यो पनि 5 सेन्टिमिटर हुन्छ, बुझ्नुभयो। यो यहाँनिरको कोण कति डिग्री हुन्छ, 90, यो कोण पनि कति हुन्छ, 90। यो त हामीलाई थाहा भएकै कुरा हो। अब हेर्नुहोस् त, यहाँ के भन्ने हामीले, यो भुजा एसआर भुजा कसको बराबर छ, एसआर भुजा पिक्यू भुजाको बराबर छ कि छैन, पिक्यू भुजा के को कुरा भएको हो, भुजाको कुरा गर्दैछौँ। त्यसपछि हेर्नुहोस् त, क्युआर भुजा कसको बराबर छ, पिएस भुजाको बराबर छ होइन। पहिला भुजा, त्यसपछि यहाँनिर कोण छ नि, यो तरिकाले पनि हुन्छ हुन त। ल ठिक छ, कोणको कुरा गरौँ। यो कोण के एसआरक्यू बराबर छ कसको, कसको छ हेर्नुहोस् त, यसको एसपिक्यू, यो के को कुरा भएको यहाँनिर, कोणको कुरा भएको। त्यसपछि यो कुरा गरौँ, क्युआर भुजा चाहिँ पिएस भुजाको बराबर छ, के को कुरा भयो, भुजाको कुरा। अब हेर्नुहोस् कुन तथ्यको आधारमा हुने भयो, भूको भू तथ्यका। त्यसैले त्रिभुज के भनेको छ हेर्नुहोस् त, पिक्युएस अनुरूप छ, अनुरूप छ कसको, त्रिभुज आरएसक्यू, यो आरएसक्यू, बुझ्नुभयो नि, आरएसक्यू है। कुन तथ्यका आधारमा, भूको भू तथ्यबाट, भूको भू तथ्यबाट, भूको भू तथ्यबाट। यसरी गऱ्यौँ भने हामीले 2 नम्बर यहाँनिर पनि पायौँ, 2 नम्बरको हायर एबिलिटीको प्रश्न। यसरी हामी यसलाई पनि गर्न सक्छौँ है। ल प्रश्न नम्बर 11 हेर्नुहोस् त, 11 को एमा के भनेको छ, नियमित टेसलेसनलाई परिभाषित गर्नुहोस् भनेको छ। 1 नम्बरको नलेज लेभलको प्रश्न हो है। अब नियमित टेसलेसन भनेको के हो, उस्तै नियमित बहुभुज प्रयोग गरी भनेका टेसलेसनलाई नियमित टेसलेसन भनिन्छ। उस नियमित बहुभुज भनेको त बुझाएको छ नि, समबाहु त्रिभुज, वर्गहरू, यिनीहरू चाहिँ नियमित बहुभुज हुन् भनेर हामीले पहिला पढिसकेका छौँ।
ती नियमित बहुभुजहरू प्रयोग गरेर बनेका जो टेसिलेसन हुन्छन् तिनलाई नै नियमित टेसिलेसन भन्छ। जस्तै समबाहु त्रिभुज कमा वर्ग प्रयोग गरी बनेका टेसिलेसन चाहिँ नियमित टेसिलेसन हुन्। यसो लेख्यो भने एक नम्बर मिल्यो हामीलाई। बीमा भनेको छ हेर्नुहोस् त, ए स्थानबाट स्थान बी को दिशा स्थिति 050 डिग्री छ भने स्थान बीबाट ए को दिशा स्थिति कति होला पत्ता लगाउनुहोस् भने दुई नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न रहेछ। यसको समाधान गर्दाखेरि सबभन्दा पहिला त हामीले यहाँनिर के गर्नु पर्यो त, एबाट बी को दिशा स्थितिलाई यता देखाउनु पर्यो है। एबाट बी को दिशा स्थिति फर इक्जाम्पल यहाँनिर हामी यसलाई ए हो भनेर मानौँ। हेर्नुहोस् त है, यो ए हो भनेर मानौँ है, यो ए बिन्दु ए भनेको छ नि, ए ल बिन्दु ए हो। अब एबाट अब हामी दिशा स्थिति देखाउनका लागि एउटा आधार रेखा खिच्नुपर्छ। त्यो आधार रेखा भनेको यो हो। हेर्नुहोस् त, यसलाई मैले यसरी एरो लगाएँ, यसलाई N1 भने पछि पनि चाहिन्छ हामीलाई, आधार रेखा खिच्नुपर्छ N1 भने। अब यहाँबाट एबाट बी को दिशा स्थिति 05065 अर्थात् 65 डिग्री छ भनेपछि हामीले यहाँबाट कति डिग्रीको कोण खिच्नु पर्यो, कति डिग्रीको कोण खिच्नु पर्यो भन्नुहोस् त, कति डिग्रीको कोण खिच्ने हामीले? 65 डिग्रीको कोण खिच्ने। ल 65 भन्नाले कहाँ पर्यो हेर्नुहोस् त, यहाँनिर 60, 60 पछि यहाँनिर 65 डिग्री, ठिक छ, 75 डिग्री। ल अब यहाँ हामीले यसलाई जोडिदिउँ यसरी है, यो एसित जोड्ने लामो लाइन चाहिँ तान्नु पर्यो है, यसरी है। देख्नुभयो, बुझ्नुभयो है। यो चाहिँ बी हो, यो चाहिँ के हो, बी हो यहाँनिर है, बी हो, बी हो है। यो कति डिग्री भर्खर हामीले खिच्यौँ, 065 डिग्री, 065 डिग्री। अब बीबाट ए को दिशा स्थिति पत्ता लगाउने हो। हामीलाई सोध्या त यो बीबाट ए को दिशा स्थिति पत्ता लगाउनु कति होला भनेर सोध्या हो नि। त्यसैले हामीले सबभन्दा पहिला त यहाँनिर के गर्नु पर्यो, बीबाट ए गर्नका लागि भने आधार रेखा खिच्नुपर्छ। आधार रेखा खिचौँ है, आधार रेखा खिचेँ, आधार रेखा खिचेँ र यसको नाम N2 नाम दिएँ। यो आधार रेखालाई मैले के नाम दिएँ, N2 नाम दिएँ। हेर्नुहोस् है, आधार रेखालाई N2 नाम दिएँ, देख्नुभयो होला, यसरी N2 नाम दिएँ, ध्यानपूर्वक हेर्नुहोला है। अब हामीले बीबाट ए को दिशा स्थिति भनेको त हामीले दिशा स्थिति जहिले पनि घडीको चल्ने दिशामा हुन्छ भनेपछि यो हो नि हामीले पत्ता लगाउनु पर्ने त हो, यो हो हामीले पत्ता लगाउनु पर्ने। भनेपछि हामीलाई हेर्नुहोस् त, यो पुरै यहाँदेखि घुमेर पुरै घुम्यो भनेपछि पुरै एउटा सर्कल बनायो भने कति हुन्छ, 360 हुन्छ हो कि होइन। अब हामी यहाँबाट यहाँसम्म निकाल्नका लागि यो कोण हामीलाई थाहा भइदिएको भए जम्मा 360 हुन्छ। यो यहाँनिरको कोण हामीले घटाइदिएपछि यो बाँकी बचेको कोण नै हाम्रो दिशा स्थिति हुन्थ्यो। अब हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त दुईवटा समानान्तर रेखा छन्, हेर्नुहोस् त यो लाइन र यो लाइन समानान्तर, एउटा छेदक हो, छेदकको यहाँनिर परेका कोण यो कोण र यो कोण, छेदकको एकैतिर पनि भित्र परेका कोण के हुन्, कर्मागत भित्ति कोण हुन्। यिनको योगफल कति हुन्छ, 180 डिग्री हुन्छ, 180 डिग्री हुन्छ हो कि होइन। यी दुईटाको योगफल त कति हुन्छ, 180 डिग्री पो हुन्छ होइन। त्यसैले हामी यसरी लेख्न सक्छौँ है। यहाँनिर कसरी लेख्ने हेर्नु होला, हेर्नु होला है। यहाँनिर लेख्दैछु म कुन कोण है, यो कोण, यो कोण र यहाँनिर बनेको कोण है, यो कोण, यो कोण कुन कोण, कोण N1AB, N1AB plus कुन कोण अर्को हेर्नुहोस् त, यो कोण है, यो कोण, यो भनेको N2BA plus N2BA जोडेर 180 डिग्री लेखेँ मैले, बुझ्दै हुनुहुन्छ होला। 180 डिग्री लेखेँ, किन लेखेँ होला, कारण पनि दिनु पर्यो है, कारण दिनु किन यी दुईटा के हुन्, कर्मागत भित्ति कोण। अब समान्तर रेखाले एउटा समान्तर रेखालाई छेदकले काट्दा बन्ने समान्तर कर्मागत भित्ति कोणको योगफल त 180 हुन्छ। कर्मागत कोण भएकाले लेखिदिन्छु है, कर्मागत कोण भएकाले यसरी लेखिदिएँ है, कर्मागत कोण भएकाले, बुझ्नुभयो होला, कर्मागत कोण भएकाले बुझ्नुभयो होला। अब फेरि हेर्नुहोस् त यसको मान त कति छ, हेर्नुहोस् त यसको मान राखौँ 0 है, यहाँनिर अर भनेर लेखेँ, यसको मान 065 डिग्री प्लस यसको मान N2, यो त निकाल्नु पर्ने यहाँनिरको angle N2 BA equal to 180 degree. अब यो निकाल्नु पर्ने हो, त्यसैले यहीँ राखौँ angle N2 BA equal to 180 उतापट्टि छँदैछ degree minus 065 degree equal to, अब हेर शून्य घट्दैन, यहाँ 10बाट 5 घट्यो 5, एक सापट्टि लग्नु मिल्यो नि यहाँनिर, यहाँनिर कति बज्यो 7, 7बाट 6 घट्यो 1 होइन 1, अब यहाँ 1 छ यहाँ 0 छ, 1बाट 0 एकै हुन्छ। कति डिग्री आयो 115 डिग्री आयो यहाँनिरको है, कुरो बुझ्दै हुनुहुन्छ होला, 115 डिग्री आयो। यो कोण चाहिँ 115 रहेछ यहाँनिरको, बुझ्नुभयो नि, यो कोण यो 115 छ भने अब जम्मा 360 हुन्छ, 360बाट 115 घट्नुहोस्, यो बाँकी बसेको आउँछ। त्यसैले बीबाट ए को दिशा स्थिति, बीबाट ए को दिशा स्थिति है, दिशा स्थिति इक्वल टु यहाँ लेखिदिएँ है मैले, दिशा स्थिति के गर्ने भन्नुहोस् त, 100 कतिबाट 360 जम्मा 360 हुन्छ, बाट कति घटाइदिने 115 घटाइदिने। अब घटाउनुहोस्, घट्दैन, यहाँबाट सापट लग्ने, यहाँ 10 भयो, 10बाट 5 घट्दा 5 भयो, 5 भयो, अनि यहाँ कति बच्यो 5, 5बाट 1 घट्दा 4, 3बाट 1 घट्दा 2, 245 डिग्री। एबाट बीबाट एको दिशा स्थिति 200 कति आयो त 45 चाहिँ हाम्रो आयो है। यसरी चाहिँ हामी यसलाई चाहिँ गर्न सक्छौँ है, 245 आयो, बुझ्दै हुनुहुन्छ होला। यसो गऱ्यो भने हामीलाई यहाँनिर 2 नम्बर मिल्यो है। ल हेर्नुहोस् है, 11मा को एमा नियमित टेसलेसनलाई यो त हामीले भइसकेको छ है, सी यहाँनिर सीको है, ए र बी त भइसक्यो हो होइन। सीमा हेर्नुहोस् त, शीर्ष बिन्दुहरू A 2, -3, B 6, -3, C 6, -7 र डी 2, 7 भएको वर्ग एबिसिडीलाई एक्स अक्षमा परावर्तन गर्दा आउने प्रतिबिम्बका निर्देशाङ्कहरू लेख्नुहोस् भनेर 3 नम्बरको एबिलिटी लेभलको प्रश्न हो। सबभन्दा पहिला हेर्नुहोस् त, दिएका बिन्दुहरूलाई ग्राफमा अङ्कन गरी एक्स अक्षमा परावर्तन गर्दा सबभन्दा पहिला दिएका बिन्दुहरूलाई ग्राफमा अङ्कन गरौँ, परावर्तनको कुरा अहिले गरौँला। दिएका बिन्दुहरू के छ 2, -3। सबभन्दा पहिला हामीले यो ग्राफको एउटा कोठालाई एक वर्ग एकाइ मानेका छौँ, अर्थात् एउटा कोठालाई हामीले एक वर्ग एकाइ मानेका छौँ। हामीले यता काउन्ट गर्दाखेरि यहाँनिर 1 2 3 4, यहाँ -1 -2 -3, यहाँ पनि 1 2 3 4, तल -1 -2 -3 4 गरौँला। यो बुझ्नुहुन्छ है, ग्राफको कुरा बुझ्नुहुन्छ है। अब बिन्दुहरू है, पहिलो बिन्दु के छ 2, -3, ए 2, -3 छ, 2, -3लाई हामीले ग्राफमा देखाउनु पर्यो है, 2, -3लाई ग्राफमा देखाउनु पर्यो। 2 हेर्नुहोस् त, यो 1 यो 2, 2, -3 भन्नाले अब तल जानु पर्यो है, 2, -3 -1 -2 -3, बुझ्नुभयो होला, -3 यो भयो ए, यो भयो ए है, ए भयो, बुझ्नुभयो होला। त्यस्तै अर्को बिन्दु हेरौँ त, अर्को बिन्दु के छ बी 6, -3 छ, 6, -3लाई पनि ग्राफमा देखाउँ है, 6, -3लाई पनि ग्राफमा देखाउँ। 6 भन्नाले 1 2 3 4 5 6, -3 भन्नाले तल -1 -2 -2 भयो -3 हो, यो भयो बी है, यो बी भयो। त्यसपछि अर्को बिन्दु के छ हेर्नुहोस् है, अर्को बिन्दु पनि हेरौँ। अर्को बिन्दु सी 6, -7 छ है, 6, -7 छ, 6, -7लाई पनि ग्राफमा देखाउनु पर्यो। 6 भनेको यही भइहाल्यो, यतापट्टि -7 भन्नाले -3 -4 -5 -6 -7, यो सी भइहाल्यो है, यो सी भइहाल्यो। त्यसपछि अर्को डी डी के छ? डी 2, 7, 2, 7लाई पनि हामीले ग्राफमा देखाउनु पर्यो है। ल यहाँनिर एउटा गडबड छ क्वेसनमा जस्तो लाग्यो, क्वेसन त यस्तै छ जस्तो लागेको थियो। 2, -7 हुनुपर्ने माथि, 2 कमा यहाँ कति हुनुपर्ने माइनस, नत्र वर्ग बन्दैन। 2, -7 है। 2, -7 डीलाई पनि ग्राफमा देखाउँ है। 2, -7 देखिराख्नु भयो होला। 2 2 यता भइहाल्यो, -7 हेर्नु, -1 -2 -3 -4 -5 -6 -7 यहाँनिर यो डी देखिराख्नु भयो होला। अब यिनीहरूलाई हामीले जोडौँ है, जोडिदिउँ, वर्ग बन्छ। हेर्नुहोस् त यो वर्ग बन्यो, नत्र हुँदैन है, वर्ग बन्दैन हो। 2, 7 भए त कहाँ माथि गइहाल्छ बिन्दु है। यिनीलाई सबैलाई जोडिदिउँ है, यसरी जोडौँ है, यसरी जोडिदिउँ है। यहाँनिर लेखियो ए, यहाँनिर लेख्नुपर्ने थियो, ल ठिकै छ, ए हो है, यो ए बिन्दु हो, यो ए बिन्दु हो। यो चाहिँ हामीले प्रश्नमा दिएअनुसार एबिसिडी एउटा वर्ग चाहिँ यहाँनिर बनायौँ है। त्यसपछि हेर्नुहोस् त एक्स अक्षमा परावर्तन गर्दा यी बिन्दुहरूलाई एक्स अक्षमा परावर्तन गर्दा हेर्नुहोस् त कसरी हुन्छ परावर्तन चाहिँ है। पी ए कमा बी, ए भनेको एक्स अक्षको निर्देशाङ्क, बी भनेको वाइ अक्षको निर्देशाङ्क। एक्स अक्षमा परावर्तन गर्दा ए को निर्देशाङ्क जस्ता त्यस्तै, अर्थात् एक्सको निर्देशाङ्क जस्ता त्यस्तै हुन्छ, ए को ए भयो। वाइको निर्देशाङ्क हेर्नुहोस् त बी छ, यहाँ के लेख्यो माइनस, अर्थात् चिन्ह परिवर्तन हुँदो रहेछ, चिन्ह चाहिँ परिवर्तन भयो, यति हो। हेर्नुहोस् त ए को निर्देशाङ्क 2 कमा कति थियो -3। हेर्नुहोस् त ए एक्सको निर्देशाङ्क जस्ता त्यस्तै, ए को ए ड्यास भएको छ, वाइको निर्देशाङ्क प्लस थियो, यहाँ -3 थियो त +3 भयो। बीको 6, -3 थियो, 6 जस्ता त्यस्तै -3 को +3। सीको सी ड्यास 6 जस्ता त्यस्तै 7 -7 को +7 भयो। यहाँनिर 2, -7 हो है, यहाँनिर चाहिँ यो 2, -7 हो, 2 जस्ताको त्यस्तै -7 को यहाँ +7 हुन्छ है, 2, 7 हुन्छ, डीको डी ड्यास भयो, बुझ्नुभयो। अब परावर्तन पछिका बिन्दुहरूलाई पनि ग्राफमा देखाउनु पर्यो। ग्राफमा देखाउँदा परावर्तन पछिका बिन्दुहरू A dash equal to 2, 3, 2, 3लाई x अक्षमा परावर्तन गरिरहेको छौँ, 2, 3 है, 2, 3लाई चाहिँ हामीले देखाउनु पर्यो। 2, 3, 2, 3, 2 यता 2 यता है, 3 माथि, 1 2 3, 2, 3। यो भनेको ए ड्यास हो है, यो ए ड्यास, ए ड्यास भयो है। त्यस्तै अर्को बिन्दु के छ हेरौँ है, अर्को बिन्दु हेरौँ, बी ड्यास 6, 3, 6, 3 छ, 6, 3लाई पनि 6, 3 है, 6, 3, 6 1 2 3 4 5 6, 3 भन्नाले माथि 1 2 3 6, 3 बी ड्यास। त्यसपछि सी ड्यासको कुरा पनि गरौँ यहाँनिर। सी ड्यास के छ हेर्नुहोस् त, 6, 7, 6, 7लाई पनि ग्राफमा देखाउँ, 6, 7 है, 6, 7, 6, 7, 6 यता भइहाल्यो, 7 माथि है, यो 3 हो, 4 5 6 7, यो भयो सी ड्यास। अब डी ड्यास, डी ड्यासको कुरा पनि गरौँ है। डी ड्यास के छ हेर्नुहोस् त, 2, 7, 2, 7लाई पनि हामीले ग्राफमा त देखाउनु पर्यो, 2, 7, 2 2 यो 7 यो माथि काउन्ट गरेर त आउँछ होइन। यो भयो डी ड्यास। यसलाई पनि हामीले यसरी जोडेर हेरौँ है। ए यी दुईटालाई पनि जोडौँ, यी दुईटालाई पनि जोडौँ, यी दुईटालाई पनि जोडौँ, यी दुईटालाई पनि जोडौँ होइन। अब हामीले हाम्रो आएको आन्सर यो हो, हो कि होइन। यसलाई हामीले यसरी चाहिँ रङ्ग्याउन पनि सक्छौँ है, ठिक छ। अब एलाई एसित जोड्न पनि सक्छौँ यसरी, हो कि होइन, ठिकै छ। डट डट लाइनले यसरी डट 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 लाइनले जोड्ने पनि गर्दा हुन्छ है। ए बीलाई बी ड्यास, अब सीलाई सी ड्यास हो, अब यो डट डट जोडिँदैन होला, ल यसरी जोड्न सक्छ है। जोड्ने डी ड्यासलाई डट डट लाइनले हेर्नुहोस् त, डट डट लाइनले अब डी र डी ड्यास अब जोडिने त छैन, यसरी जोड्न सकिन्छ है, ठिक छ। यसरी चाहिँ हामी यति गऱ्यौँ भनेपछि हामीलाई चाहिँ 3 नम्बर चाहिँ मिल्छ है यहाँबाट आउने प्रश्न। ल हेर्नुहोस् है, 12 नम्बर प्रश्न, तल दिएको तालिकामा दिपेशको परिवारको मासिक खर्च विवरण दिएको छ। यो मासिक खर्च विवरण है, शीर्षक रकम रुमा, खानामा 12,000, शिक्षामा 6,000, स्वास्थ्यमा 3,000, अन्यमा 3,000 हुँदो रहेछ। अब दिपेशको परिवारको मासिक खर्चको मासिक औसत खर्च कति रहेछ? 1 नम्बरको एबिलिटी लेभलको प्रश्न हो। एकको समाधानमा हेर्नुहोस् त, यहाँ सबभन्दा पहिला सिग्मा एक्स भनेर यी सबैलाई जोड्नु पर्यो, हो कि होइन? औसत निकाल्नका लागि त रु 12,000 प्लस 6,000 प्लस 3,000 प्लस 3,000 गरेर रु कति आयो? 24,000 आयो। एन कतिवटा छन्? तथ्याङ्क 1 2 3 4वटा, त्यसैले एन इक्वल टु 4 भयो। मासिक औसत खर्च दिपेशको या दिपेशको परिवारको मासिक औसत खर्च, मासिक औसत एक्स बार इक्वल टु फर्मुला के हुन्छ? सिग्मा एक्स अपन एन हुन्छ। रु सिग्मा एक्स कति आएको छ? 24,000 ओपन एन कति छ? 4। अब 4ले चाहिँ भाग गर्दाखेरि 4को भाग 24मा 6पल्ट गयो, 3 शून्यको 3 शून्य, रु 6,000 चाहिँ दिपेशको परिवारको औसत चाहिँ मासिक खर्च रहेछ। यसरी अब बीमा दिपेशको परिवार खर्चलाई वृत्तचित्रमा प्रस्तुत गर्नु भनेको छ। 2 नम्बरको एबिलिटी लेभलको प्रश्न हो, यसलाई हामी वृत्तचित्रमा पनि देखाउँ है। ल बीमा हेर्नुहोस् त, दिपेशको यो खर्चलाई हामी वृत्तचित्रमा अब प्रस्तुत गर्नका लागि बीको यहाँ भनेर जम्मा खर्च भर्खर निकालेको थियौँ 24,000 होइन, सबैले जोडेर आएको 24,000लाई हामी 360 डिग्रीको बराबर मान्नु पर्यो। रु 24,000लाई रु 1 भनेको 360 डिग्री अपन यो 24,000 यहाँ लेखेँ। अब हेर्नुहोस् त, एउटा शून्यले एउटा शून्य काट्यो, यहाँ कति बज्यो? 36, यहाँ 2400 बज्यो, 2400 पुरा डिग्री लेखेँ मैले, बुझ्नुभयो नि। 1 रुपियाँ भनेको चाहिँ यति डिग्री रहेछ। अब यसलाई यसरी टेबलमा लेखौँ, क्रम सङ्ख्या 1 2 3 4, शीर्षक खानाका लागि अब केन्द्रकोण वृत्तचित्रमा बनाउनका लागि केन्द्रकोण निकाल्नुपर्छ। केन्द्रकोण निकाल्नका लागि खानामा 12,000 खर्च भयो, 12 गुणा 1 रुपियाँ भनेको कति हो? 36 अपन 2400 डिग्री, 36 अपन 2400 डिग्री। अब हेर्नुहोस् त्यो काट्न त आउँछ होला नि, यसरी काट्ने हो त 1200 गुणा रफमा काटेको है, 12,000 गुणा यसरी 24, बुझ्नुहुन्छ नि। 2 शून्यले 2 शून्य काट्यो, 12 3 36, 12 दुना 24। अब यो काटौँ, 2 छक्का 12 शून्य, अब 60 इन्टु 3 कति भयो? 180 हो कि होइन? यसले यसलाई गुणन गर्दा यो त रफ काम भयो, बुझ्नुहुन्छ। त्यसैले यहाँनिर कति आयो? 180 डिग्री आयो है। कुरो बुझ्दै हुनुहुन्छ होला। यसमा पनि त्यही गर्ने हो, शिक्षामा पनि त्यही 6,000 छ, 6,000 गुणा यो माथिको सेम हुन्छ है, यो 6,000 गुणा 360 अपन 2400 काटेर 90 डिग्री आउँछ। स्वास्थ्यमा 3,000 गुणा 3600 अपन 2400 काटेर 45 डिग्री, यसमा पनि अब 3,000 छ त 45 नै आउने भयो। अन्यमा जम्मा हेर्नुहोस् यो सबैलाई जोडेर 360 आउनु पऱ्यो है, 45 प्लस 90, 90मा 90 जोड्दा 180, 180मा 180 जोड्दा 360 हुन्छ, जम्मा 360 आउनु पऱ्यो। अब यसलाई हामीले वृत्त चित्रमा देखाउनु पऱ्यो। यतापट्टि चाहिँ म मेटाइदिन्छु है, ठिक छ। यसरी यसलाई मैले यता मेटाइदिएँ। यसलाई हामीले यो कुरालाई चाहिँ अब हामीले वृत्तचित्रमा चाहिँ देखाउनु पर्यो। वृत्तचित्रमा देखाउनका लागि यतापट्टि मैले एउटा पेपर चाहिँ यसरी टाँसेँ, हेर्नु होला, ठिक छ है। सबभन्दा पहिलो काम त हामीहरूले यहाँनिर के बनाउनु पर्यो, यसमा वृत्त बनाउनु पर्यो है। के बनाउनु पर्यो? वृत्त बनाउनु पर्यो है। के बनाउनु पर्यो? वृत्त चाहिँ बनाउनु पर्छ है। यसलाई चाहिँ वृत्तमा प्रस्तुत गर्नका लागि त वृत्त बनाउनै पर्यो, हो कि होइन? सबभन्दा लेखौँ पनि है। माथिको तथ्याङ्कलाई केमा देखाउँदा? वृत्त चित्रमा देखाउँदा है। यसलाई यहीँ लेखिदिन्छु मैले, देखाउँदा भन्ने है, देखाउँदा भन्ने। यसो भनिसकेपछि सबभन्दा पहिला हामीले यहाँनिर वृत्त बनाउनु पर्यो है, वृत्त बनाउनु पर्यो। वृत्त बनाउने यसरी हेर्नुहोस् है, सर्कल बनाइरहेको छु म, हेर्नु होला, वृत्त बनाउने है। ओहो, यहाँनिर यो कम्पास चाहिँ छुट्यो है, बिचमा कोरियो, यसलाई मेटाइदिन्छु है। अब खानाका लागि कति छ? 180 डिग्री छ, हो कि होइन? अब हामीले सबभन्दा पहिला यो यसको सेन्टर हो होइन। अब यहाँबाट यहाँ सबभन्दा पहिला एउटा यहाँनिर रेखा खिचौँ है। अब 180 डिग्री, 180 डिग्री भन्नु त कहाँ हो? ए ठ्याक्कै 180 डिग्री नाम हेर्नुहोस् त, यो यहाँनिर 180, ठिक छ, ठिक्कै यतापट्टि आउँछ यसको, यो 180 भइहाल्यो है। यसरी जोडौँ है, ठिक छ, यो एउटा भयो, बुझ्नुभयो। त्यसपछिको के छ भन्नु हेर्नुहोस् त, शिक्षामा कति छ? 90 है, 90 छ नि उता हेर्नुहोस्, यो शिक्षामा 90। अब यसलाई चाहिँ हामी ग्राफमा यसरी यहाँ ग्राफ भन्छु, वृत्तमा देखाउँ, 90 डिग्री। अब यसलाई आधार रेखा मान्ने, यसलाई आधार रेखा मान्ने है। आधार रेखा मानिसकेपछि 90 डिग्री कहाँ छ? यहाँनिर पोइन्ट लगाउने र यसरी यहाँनिर यो गरिदिने, जोडिदिने 90। त्यसपछि को हाम्रो स्वास्थ्यमा, स्वास्थ्य र यो एउटै हो, स्वास्थ्य र अन्यमा 45 45 डिग्री छ। यो चाहिँ हामी यता यसरी खिचौँ है। स्वास्थ्यमा पनि 45 डिग्री छ, यसलाई आधार रेखा मान्ने हो कि होइन? आधार रेखा मानेर 45 डिग्री यहाँनिर है, 45 डिग्री यो हो, 45 डिग्री। यसलाई चाहिँ हामीले यता सेन्टरसित जोडिदिनुपर्छ। ल, यो बाँकी बचेको 45 नै हुन्छ, नापेर हेर्दा पनि हुन्छ। यसलाई आधार रेखा मान्ने यसरी हेर्नुहोस्, ठ्याक्क 45 डिग्री देख्नुभयो नि, यो 45 डिग्री यिन दुईटाको बिचमा आउँछ, 45 डिग्री आउँछ है। कुरो बुझ्दै हुनुहुन्छ होला होइन। यसरी चाहिँ हामीले देखायौँ। अब यहाँ सङ्केत पनि बनाउनु पर्यो है, सङ्केत पनि बनाउनु पर्यो। यो भित्र अब सङ्केत बनाउने तरिका ल मैले यसरी तरिका हो है यो, यसलाई मैले यसरी रङ्ग्याएँ, हेर्नुहोस् त सङ्केत बनाउने तरिका है। यो सुरु के का लागि थियो? खानाका लागि थियो है। खानामा भएको खर्चलाई यसरी देखाएँ मैले, ठिक छ। र यसलाई चाहिँ यसरी देखाएँ, हेर्नुहोस् है, देखाउने तरिका है। सङ्केत त गर्नु पर्यो होइन। अब यसलाई चाहिँ मैले यसो क्रस चिन्ह लगाएँ, हेर्नुहोस् त। ल, यसलाई चाहिँ मैले यसरी स्टार चिन्ह लगाएँ है, यसरी, ठिक छ, यसरी स्टार चिन्ह लगाएँ। अब यसलाई हामीले यता सङ्केतमा तल देखाउनु पनि पर्यो, कसरी कसरी देखाएको हो भन्ने कुरा पनि यता देखाउनु पर्यो। यहाँनिर के लेख्नु पर्यो? सङ्केत भनेर लेख्नु पर्यो, सङ्केत है। सङ्केत भन्ने पहिलो बक्सभित्र के छ? यो रेखा, यसरी मैले रेखा तानेको छु नि, हो। यो भनेको के हो? यो भनेको हाम्रो खानाका लागि हो, त्यसैले के लेख्ने? खाना। त्यसपछि अर्को बक्स यसरी बनाउने, के छ हेर्नुहोस् त, यसरी लाइन तानेको छ, डट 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 जस्तो लाइन। यो के का लागि हो? शिक्षा। त्यसपछिको के छ? क्रस मात्रै छ, यसरी क्रस क्रस। यो भनेको स्वास्थ्य, स्वास्थ्य। र बाँकी यो माथि स्टार स्टार बनाएको छु नि मैले, स्टार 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 स्टार, यो भनेको के हो त? अन्य खर्च हो है। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। यसरी गऱ्यो भने चाहिँ यहाँबाट आउने प्रश्नलाई चाहिँ हामी यसरी गर्न सक्छौँ है। यसरी हामीले यहाँबाट आएका 12वटै प्रश्न चाहिँ आज हामीले सकायौँ है। यसरी चाहिँ तपाईँहरू पनि गर्नुहोला भन्ने मैले यहाँनिर अनुरोध चाहिँ गरेँ। आजलाई चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।